नमस्कार सम्पूर्ण महानुभावहरूमा, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल दीप च्यानल। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। गुल्मी जिल्ला मालिका गाउँपालिका ४ अर्खवाङ् रुपन्देही सम्पर्क समाजले रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। सम्पर्क समाजको आफ्नो स्थापना दिवसको अवसरमा मङ्गलबार रक्त सञ्चार सेवा केन्द्र बुटवलमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। रक्तदान कार्यक्रममा सम्पर्क समाजका सदस्यसहित 52 जनाले रक्तदान गरेका थिए। सो कार्यक्रममा बोल्दै सम्पर्क समाजका अध्यक्ष वीरेन्द्र अर्यालले रगत र रक्ततत्त्वको अभाव हुन नदिने उद्देश्यका साथ रक्तदान कार्यक्रम आयोजना गरिएको बताउनुभयो। यसरी रगतको अभाव नहोस् भन्ने उद्देश्यले सम्पर्क समाजले रक्तदान कार्यक्रम सञ्चालन गरेको छ। अरू के भन्नुहुन्छ त उहाँकै आवाजबाट।
समाज आज सातौं वर्षमा प्रवेश गर्दैछ। यसले विभिन्न समाजमा भएका सामाजिक आफ्नो काम कर्तव्यहरू अगाडि बढाउँदै अहिलेसम्म यहाँसम्म सातौं वर्षमा हामी प्रवेश गरेका छौँ र अर्को आठौँ वर्षमा पनि यसरी आज जसरी नै केक काटेर आठौँ वर्ष पनि हामी यसरी मनाउने छौँ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यो सामाजिक विस्तृत सामाजिक संस्था भएको कारणले गर्दाखेरि तपाईँ हामी सबैको एउटा माया ममता र सद्भावले अगाडि बढेको संस्था हो र सधैँभरि यस्तै तपाईँहरूको माया ममता र सद्भाव रहिरहोस् र संस्थाप्रति तपाईँहरूको माया चाहिँ अगाडि बढिरहोस् भन्ने कामना पनि गर्न चाहन्छु। र आज यो संस्था स्थापनाको अवसर पारेर हामीले अब बारलाई हामीले म्यानेज गर्न सकेनौँ, अरू बिदाको दिन भइदिएको भए अलि लामो समय हुन्थ्यो होला। आज मङ्गलबारको दिन छ, आफ्नो आफ्नो अफिसमा जाने कार्यव्यवस्था व्यस्तताको बिच पनि हाम्रो चाहिँ निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने तपाईँ सम्पूर्णलाई आभार व्यक्त गर्दै।
रक्त सञ्चार कार्यक्रम सम्पर्क समाजका अध्यक्ष वीरेन्द्र अर्यालको अध्यक्षता, नेपाल स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय महासचिव कृष्ण चौहानको प्रमुख अतिथ्यता, उपाध्यक्ष प्रेमबहादुर अर्यालको स्वागत मन्तव्य र सचिव टेकराज रेग्मीको कार्यक्रम सञ्चालन गरेका थिए भने बाबुराम रेग्मी संयोजकत्वमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। रक्तदान कार्यक्रममा सम्पर्क समाजका सल्लाहकार उमेश रेग्मी, राजु अर्याल लगायत कार्य समिति सदस्यहरूको सहभागिता रहेको थियो। सम्पर्क समाजले गत वर्ष पनि स्थापना दिवसको अवसरमा रक्तदान गरेको थियो। नेपाल स्वयंसेवी रक्तदाता महासंघका केन्द्रीय महासचिव कृष्ण चौहान के भन्नुहुन्छ?
सभाध्यक्ष, यस संस्थाका अध्यक्ष आदरणीय वीरेन्द्र अर्यालज्यू, कार्यक्रमलाई सफल बनाउन अहोरात्र खट्नुहुने यस समाजका कार्य समिति सदस्य आदरणीय बाबुराम रेग्मीज्यू, आजको कार्यक्रम संयोजकज्यू, त्यसै गरी यस समाजका सल्लाहकार एभरेस्ट माध्यमिक विद्यालयका सहप्राचार्य आदरणीय उमेश रेग्मीज्यू, त्यसै गरी यस समाजका कार्य समितिका पदाधिकारी लगायत सदस्यज्यूहरू, रक्त सञ्चार सेवा केन्द्रका प्राविधिक मित्रहरू र आज रक्तदान गर्नुहुने सम्पूर्ण स्वयंसेवी रक्तदाताहरू, सर्वप्रथम म यहाँहरूको यो स्थापना दिवसको अवसरमा आयोजित रक्तदान कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो महत्त्वपूर्ण दिनमा यहाँहरूले मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभएकोमा म सम्पूर्ण आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरी यो समाजले विगतका धेरै वर्षदेखि आफ्नो स्थापना दिवस र विभिन्न अवसर पारेर रक्तदान कार्यक्रम गर्दै आएको सर्वविदितै छ। यहाँहरूले रगतको महत्त्व बुझेर नै, रक्तदानको महत्त्व बुझेर नै यसरी कार्यक्रम राखेको भन्ने कुरा म ठान्दछु। खास गरी पछिल्लो समयमा बुटवल एउटा रूपन्देही जिल्ला भनौँ, एउटा मेडिकल सिटीको हबको रूपमा विकसित भएको छ। यहाँ लुम्बिनी प्रदेशकै धेरै जिल्लाहरूका बिरामी आउने र लुम्बिनी प्रदेशकै सबैभन्दा ठुलो प्रादेशिक अस्पताल लगायत थुप्रै मेडिकल कलेजहरूमा र यो गौतम बुद्ध मुटु हस्पिटल लगायतका थुप्रै हस्पिटलहरूमा धेरै रगत आवश्यक पर्ने, झन्डै दैनिक 120 युनिटभन्दा बढी रगत आवश्यक पर्ने हुँदा यस्ता सामाजिक सङ्घ संस्थाले आयोजना गरेको रक्तदान कार्यक्रम निकै नै महत्त्वपूर्ण हुन्छ। खास गरी आज हामीले यसरी ब्लड डोनेसन गर्दै गर्दा त्यो बाहिर यहाँबाट बिरामीले रगत दिएर म रगत तान्छु र मेरो बिरामीलाई बचाउँछु भनेर थुप्रै बिरामीका आफन्तहरू कुरेर बस्नु भएको छ। यो महत्त्वपूर्ण कुरा हो। यहाँ दुई तिनजना भाइहरू आफ्नो आफन्त एक्सिडेन्ट भएको, हामी पनि रक्तदान गरेर सहयोग गर्छौँ भनेर आउनु भएको छ। यो ठुलो मानवताको कुरा हो र यो रक्तदान भनेको सर्वोत्तम दान हो। यो त्यति चर्चा छैन, तथापि रक्तदान जस्तो उच्च दानहरू छैन, किनकि यसले प्रत्यक्ष मानवलाई बचाउँछ। अरू दानले प्रत्यक्ष मानवलाई बचाउन सकिँदैन, तर यो दानले प्रत्यक्ष मानवलाई बचाउन सक्छ। रगतको विकल्प छैन। रगत भएन भने डाक्टरले हामीले जति नै भगवान ठाने पनि रगतको कारणले डाक्टरले केही गर्न सक्नुहुन्न। त्यसकारण पनि हामी सबै स्वस्थ व्यक्ति जो 17 वर्ष पूर्वदेखि 65 वर्षसम्मका सबैले रक्तदान गर्न सक्छौँ र स्वस्थ हुनु पर्यो। 17देखि 65 भन्दै गर्दा त्यो ग्याप खास गरी अलि युवा भाइ बहिनीहरूले ख्याल गर्नुपर्छ। 17 र 65को ग्याप भनेको 48 वर्ष भयो। 48 वर्षसम्म लगातार ब्लड डोनेसन गऱ्यो भने वर्षमा 4 पटक, 48 इन्टु 4 यहाँ हिसाब गर्नुहोस्, तपाईँको जीवनमा 192 पटक रक्तदान गर्न सक्नुहुँदो रहेछ। जसले 17 वर्ष पुरा भएपछि सुरुवात गर्नुभयो र निरोगी भएसम्म, स्वस्थ भएसम्म 65 वर्ष पुरा हुँदासम्म रक्तदान गर्न सकिन्छ। 192 पटक रक्तदान गर्न सकिँदो रहेछ। यो हामी सबैले आफ्नो घरमा भएका भाइ बहिनीहरू सबै स्वस्थलाई सिकाउनु पर्ने हुन्छ।
बसेर खाउन, बसेर आनन्दसित।
र ब्लड डोनेसन गरिसके पछाडि हाम्रो रक्तचाप होइन, ब्लड प्रेसर कति छ थाहा हुन्छ, हेमोग्लोबिन थाहा हुन्छ र विभिन्न रोगहरूको निःशुल्क परीक्षण हुन्छ। HIV, hepatitis B, hepatitis C, VDRL, syphilis जस्ता रोगहरूको परीक्षण पनि हुन्छ। त्यसकारण पनि यी सबैलाई हामीले रक्तदान गर्दा हुने फाइदाहरूमा जोड्न सकिन्छ।
भएको सम्पर्क समाजले अर्खवाङलाई एम्बुलेन्स प्रदान गर्नुका साथै आर्थिक अवस्था कमजोर भएका समाजका सदस्यहरूलाई आर्थिक सहयोग गर्ने गरेको छ। सम्पर्क समाजले अहिले 37 जना आजीवन सदस्य, 1 जना मानार्थ सदस्य र 104 जना साधारण सदस्य रहेको छन्। आज जुन अर्खवाङ रुपन्देही सम्पर्क समाजले गरेको उक्त रक्तदान कार्यक्रममा यसरी नै गुल्मी जिल्ला मालिका गाउँपालिका 4 अर्खवाङ रुपन्देही सम्पर्क समाजले आफ्नो 7औं वार्षिक स्थापना दिवस भव्य रूपमा सम्पन्न गरेको छ। कुनै पनि व्यक्ति रगतको अभावमा कसैको मृत्यु नहोस् भन्ने उद्देश्यले यसरी संस्थाले रक्तदान कार्यक्रम राखेको छ। तपाईँहरू पनि कुनै पनि सङ्घ संस्थामा आबद्ध रहनुहुन्छ भने अवश्य पनि यसरी नै रगत दान गर्न सक्नुहुनेछ। यसै क्रममा तपाईँहरूलाई हामीले रगत दिइरहेको अवस्थाका केही भिडियोहरू देखाएका छौँ। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै।